नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको बताएका छन्। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अझै कम्युनिस्ट पार्टीको जनतामा राम्रो प्रभाव रहेको पनि उनले बताएका छन्। उनले अहिले कम्युनिस्ट पार्टीहरूप्रति मात्रै नभई सिङ्गो राजनीतिप्रति नै वितृष्णा पैदा भने भएको बताएका छन्। उनले कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सके देशमा अचम्मको परिवर्तन गर्न सक्ने अवस्था रहेको पनि बताएका छन्। उनले देश सङ्कटमा परेको बेलामा कम्युनिस्ट पार्टीको आवश्यक हुने बताए। अध्यक्ष नेपालले राजनैतिक दल र सरकारले जनताको समस्या समाधान गर्ने गरी काम गर्नुपर्ने पनि बताएका छन्।
कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र यो कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए हामी अचम्मको परिवर्तन गर्न सक्थ्यौँ। त्यो परिवर्तन जनताले चाहे बमोजिमको परिवर्तन, देशको जनताको समस्यालाई जसले सम्बोधन गर्छ जनताले उसैलाई सम्मान गर्छ। देश सङ्कटमा छ भने कम्युनिस्ट पार्टी चाहिन्छ, जनता समस्यामा छ भने कम्युनिस्ट पार्टी चाहिन्छ।
यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वृहत वामपन्थी मोर्चा अहिलेको आवश्यकता भएको बताएका छन्। उनले सबैलाई महसुस भएको खण्डमा अहिलेको आवश्यकता वृहत वामपन्थी एकता भएको र महसुस नभएको खण्डमा 2084 सालको निर्वाचनपछि थाहा हुने बताए। उनले एकदेव आलेको सपना पूरा गर्ने भए पनि नेपालको सबै कम्युनिस्टहरूले एकीकृत पार्टी निर्माण गरेर जानुपर्ने पनि बताएका छन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न र सही वैचारिक राजनीतिक कार्यदिशा आवश्यक भएको पनि बताएका छन्। माधव नेपालप्रति कटाक्ष गर्दै उनले कतिपयले समाजवादी मोर्चा भन्ने गरेको भए पनि अहिले समाजवादी मोर्चाको परिपक्व अवस्था नभएको बताए।
अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रमै लिएका छैन। समाजवादी कार्यक्रमै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउँछ? नाम मात्रको समाजवादी मोर्चा बनाउने हो भने जे जे गरे पनि हुन्छ, होइन साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बिचमा नै मोर्चा बनाउने होला। त्यो कतिवटा समूह छन् त्यस्ता। त्यसो हुनाले हामीले यति बेला गर्ने भनेको व्यापक वामपन्थी मोर्चा।
यस्तै नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले पार्टीभित्र अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन गर्ने कुरा राम्रो नभएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालप्रति लक्षित गर्दै उनले पार्टीमा अन्तर्विरोध हुँदैमा पार्टी फुटाउनै पर्ने संकीर्ण सोचबाट मुक्त हुनुपर्ने बताए। सबै कम्युनिस्ट पार्टीहरूले समाजवादलाई एजेन्डा बनाएर अघि बढेको भए पनि एक ठाउँमा उभिन नसकेको बताउँदै उनले मतभेद हुँदैमा पार्टी फुटाउने कुराको गहन विश्लेषण जरुरी रहेको बताए।
सबैले लक्ष्य समाजवाद भन्नुभएको छ। सबैका डकुमेन्ट राखेर हामीले पढ्ने हो भनेदेखि सिमिलरिटी धेरै पाइन्छ, समानता धेरै पाइन्छ। तर जतिसुकै समानता भए पनि एक ठाउँ किन बस्न सक्दैनौँ? नेपालमा के कम्युनिस्टहरू, नेपालमा नभनौँ विश्वभरि कम्युनिस्टहरू आपसमा मिल्न नसक्ने किन हो? बुर्जुवाहरू त मिलिरहेका हुन्छन्, हुन त बुर्जुवा पनि फुट्या हुन्छन्, तर तुलनात्मक रूपले बुर्जुवा पार्टीभन्दा कम्युनिस्ट पार्टी धेरै फुट्नुको कारण के हो? यसको त कारण छ नि। हामीमा जडसूत्रवाद छ कि, मनोगतवाद हाबी छ कि, सङ्कीर्णता हाबी छ कि? अलिअलि मतभेद त जहाँ पनि हुन्छ, मतभेद नभएको कहाँ हुन्छ दुनियाँमा?
यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्ने कुरा दुःखदायी भएको बताए। उनले क्रान्ति शुद्धतामा अगाडि नबढ्ने भन्दै नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्न जरुरी रहेको पनि बताए। सामन्तवाद विरोधी क्रान्ति नै गर्छु भन्नु गलत भएको भन्दै उनले सामन्तवाद आधारभूत रूपमा अन्त्य भएको दावी गरे।
फेरि सामन्तवाद नै छ, अब सामन्तवाद विरोधी क्रान्ति नै गर्छु यहाँ भन्नु चाहिँ गलत कुरा हो। सामन्तवादको आधारभूत रूपमा अन्त भएको छ, त्यसका अवशेषहरू बाँकी हुन्छ। अवशेष त समाजवादी क्रान्ति सम्पन्न भएर समाजवाद बाँकी हुँदाखेरि पनि केही केही सामन्तवादको अवशेष बाँकी हुन्छ, पुँजीवादको अवशेष बाँकी हुन्छ।
यस्तै मालेका महासचिव सिपी मैनालीले नेकपा एमाले र नेपाली कंग्रेसको सत्ता समीकरण भत्काउन बाह्य शक्ति लागेको आरोप लगाए। उनले नेकपा एमाले र नेपाली कंग्रेस मिलेको खण्डमा 2084सम्मै सरकार अघि बढ्ने भए पनि बाह्य शक्ति सरकार भत्काउन लागेको बताए।
अहिले भनौँ यो देशमा अब यो अहिले भनौँ काङ्ग्रेस र एमाले सरकारमा गइरहेका छन्, उनीहरू चाहिँ मिले भने यो नटुट्ला, तर बाह्य शक्तिले यिनलाई नमिल्ने, मिल्न नदिने भनेर लागिरहेका छन्। र देशभित्रका कतिहरूले पनि त्यो बाहिर शक्तिको त्यो कुरामा उनले पनि ज्याक लगाइरहेका छन्। त्यसले गर्दा यो यति सङ्ख्याले बहुमतै भए पनि यो ढल्न पनि कुनै आइतबार लाग्दैन, किनभने बाह्य शक्ति अहिले हाबी छ। अनि त्यसकारण बाह्य शक्तिहरूसँगको हाम्रो अन्तर्विरोध प्लस दलाल पुँजीवाद प्लस सामन्तवादी प्रवृत्ति, यो अहिलेको हाम्रो देशका भनौँ न विरोधी शक्तिहरू हुन्।
महासचिव मैनालीले अहिलेको सरकार भत्काउन बाह्य शक्तिलाई कतिपय देशभित्रका शक्तिहरूले पनि साथ दिइरहेको बताउँदै उनले बाह्य शक्ति, अन्तर्विरोध र दलाल पुँजीवाद, सामन्तवादी प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताए। कम्युनिस्टहरू बसेर आफूले गरेका कमी कमजोरीहरूबारे छलफल गर्न जरुरी रहेको पनि उनको भनाइ छ।